ओम जगदम्बिकाय दुर्गा देव्यै नमो नमः। या माया मधुकैटभः प्रमोथिनी, या महिषन्मूलनी, या धूम्रक्षण चण्डमुण्डमथनी, या रक्तबीजासिनी, शक्ति शुम्भ निशुम्भ दैत्यदलिनी, या सिद्धलक्ष्मी परा सा दुर्गा नवकोटि मूर्ति पाई सहितं मां पाहि विश्वेश्वरी। जुन नवदुर्गा भगवती आमाको चरणमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै नवदुर्गा भवानीले तपाईको जीवनमा हर्ष उमङ्ग हरेक कार्यहरूमा सफलता प्रदान गरून् र स्वस्थ व्यस्त र आनन्दित प्रदान गरून्, यही नै कामना गर्दै शुक्रले राशि परिवर्तन गर्दैछन् जुन पुसको 13 गते र 13 गते पश्चात भने कालपुरुषको आठौं राशि वृश्चिक राशिहरूलाई के आर्थिक चमत्कार रहन्छ या आर्थिक सङ्कट रहने गर्दछ। शुक्रले त सुख सम्पत्ति प्राप्ति गर्दछन्, धन वैभवहरू प्राप्ति गर्दछन्, स्त्री पुत्रहरूलाई प्राप्ति गर्दछन् अथवा अपार सम्पत्ति प्रदान गर्दछन्, व्यापारहरूमा उन्नति प्रदान गर्दछन्। त के वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि आर्थिक चमत्कार रहन्छ, स्त्री पौत्रादि सुख प्राप्ति गर्नुहुन्छ, व्यापारहरूमा उन्नति प्राप्त हुन्छ, शिक्षा क्षेत्रहरूबाट पनि सफलता प्राप्ति गर्ने योगको के निर्माण बन्दैछ त? के धनादि चमत्कार रहने गर्दछ? के जीवनहरूमा सुख प्राप्ति गर्ने हो? विद्या क्षेत्र कस्तो रहने गर्दछ? वैदेशिक अथवा विदेशको यात्राहरू कस्तो रहने गर्दछ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले यो भिडियोलाई नछुटाएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँको निमित्त मैले भनेका यदि एउटा भाव र एउटा विचार बोकेको एउटा शब्दलाई तपाईँले स्मरण गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य शुक्रदेव तपाईँबाट प्रसन्नता प्राप्त रहनुहुने गर्दछ। किनकि म अन्तिममा मन्त्र पनि बताउनेछु, कुन मन्त्रको जप गर्ने त यदि अरिष्ट रहेको छ भने। त्यसैले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। जुन तपाईँलाई अवगत भएकै कुरा हो, मैले अघिल्लो प्रस्तुतिहरूमा पनि बताएको छु, शुक्रले भौतिक सुख सम्पत्तिहरू प्रदान गर्ने गर्दछन्, मातृ सुखहरू प्राप्ति गर्ने सक्दछन्, पितृ सुखहरू प्रदान गर्ने गर्दछन्। भाग्यलाई चम्काउने अथवा भाग्य जब चम्किने लाग्दछ नि, तपाईँमा हरेक प्रकारले दिन दुई गुणा रात चौगुणा भन्ने जुन वचन रहेको छ नि, हो त्यस्तै गरेर प्रगति गर्ने शुक्रदेवले गराउने गर्दछन्। र जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त धनादि आगमन भन्ने फल रहेको छ अथवा धन आदिको आगमन रहनेछ, सम्पत्तिहरू आर्जन गर्ने यो निर्माण बनिरहेको छ। तपाईँले देश देशान्तरमा हुनुहुन्छ भने धेरै आर्थिक सङ्कलन गर्न सक्नुहुन्छ। आफ्नो देशमा हुनुहुन्छ, आफ्नो गाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ भने तपाईँले केही आर्थिक रूपमा भने लाभ भने अवश्य नै तपाईँलाई भने जुन शुक्रदेवले प्रदान गर्नेछन्। यात्रा, माङ्गलिक यात्राहरू, धार्मिक यात्राहरू तपाईँको विशेष गरेर बन्ने योगको निर्माण बनिरहेको छ। त्यसैले म सूक्ष्म अथवा छोटो भिडियोमा सूक्ष्म ज्ञान मैले तपाईँलाई दिन गइरहेको छु। हुन त ग्रहका यी जुन रहेका छन् सुखसँग जोडिएका विषयहरू हामीले जीवनभरि पनि हामीले वर्णन गरेर पनि कहिले पनि सकिने गर्दैन र त्यसको रूपमा हामीले सुख कुनसँग जोडिएको हुने, कुनसँग सुख रहँदैन र के सन्तान प्राप्ति गर्नु मात्रै हाम्रो सुख हो? के धन प्राप्ति मात्रै गर्नु हाम्रो सुख हो? व्यापार मात्रैमा उन्नति प्रदान गर्नु हाम्रो सुख हो? यदि भातृहरूबाट एउटा राम्रो सम्बन्ध बनाउनु त्यो मात्रै सुख हो त? हरेक क्षेत्रहरूमा सुख लुकेको छ, त्यो सुख कसरी प्राप्ति हुन्छ त्यो हामीले कहिले पनि बुझ्न सक्दैनौँ। किनकि हाम्रो जब खुसी रहने गर्दछ, मन खुसी भयो भने के हुने गर्दछ, बाहिरी हाँसो आउने गर्दछ। हो त्यस्तै गरेर हरेक क्षेत्रहरूमा सफल बन्नको लागि पनि एउटा व्यक्तिहरूमा एउटा मुस्कान रहनु आवश्यक रहने गर्दछ। जब व्यक्तिहरू एउटा मुस्कानसँग एउटा मर्मस्पर्शी जुन एउटा हृदयलाई छुने मर्मस्पर्शी भावहरू रहने गर्दछन्, विचारहरू र बोलीहरू जब लिने गर्दछ भने अवश्यमेव तपाईँको झटारो पनि अवश्यमेव राम्रो ठाउँमा लाग्नेछ। हो त्यस्तै गरेर धन पनि त्यसै आउँदैन, किनकि लक्ष्मी हुन् चञ्चलता प्राप्ति त अवश्यमेव रहिरहने गर्दछ। त चञ्चलतालाई पनि छेडेर धनहरू निकाल्न सक्ने एउटा खुबी भन्ने व्यक्तिहरूसँग अवश्यमेव रहनुपर्दछ। तब मात्रै हाम्रो जीवनहरूमा लक्ष्मीले वरण गर्दछ अथवा तब मात्रै हाम्रो जीवनहरूमा लक्ष्मीको आगमन हुन्छ। तब मात्रै हाम्रो जेब कहिले पनि खाली रहँदैन, लक्ष्मी कहिले पनि विमुख हुनुहुँदैन। किनकि लक्ष्मीलाई टिकाउनको लागि हरेक क्षेत्रहरूमा शुद्धता भने विशेष गरेर रहनुपर्ने गर्दछ। जब व्यक्तिहरू शुद्धता जब व्यक्तिहरूमा रहने गर्दछ भने उसको जीवनहरूमा सुखहरू अवश्य प्रदान रहिरहने गर्दछ। किनकि जहाँ लक्ष्मी नारायण जहाँ शुद्ध रहने गर्दछ, लक्ष्मीको स्थानमा कहिले पनि यदि हामीले रसोई घरमा कहिले पनि हामीले जुठा भाँडा कहिले पनि राख्नु हुँदैन, जसले एउटा द्रव्य हानि रहने गर्दछ। घरलाई कहिल्यै पनि फोहोरी राख्नु हुँदैन, कुचुली बढारिहाल्नु पर्दछ। त्यहाँ पनि एउटा लक्ष्मीको कृपा जबसम्म बन्दछ भने त्यो घरमा भने हजारौं प्रकारका पीडा भए तापनि, तनाव भए तापनि ऊ एउटा बाहिरी हाँसोसँग हिँड्न भने अवश्यमेव सक्दछ मित्रवर्गहरू।
त्यसै कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त पनि धन आदि आगमन अथवा धन आदिहरूको पनि आगमन आउने, सुख शान्ति समृद्धि वैभव कृति लाभ भन्ने जस्ता विविध क्षेत्रहरूमा भने लाभ अनि सफलता भए अवश्यमै प्रदान गर्नेछ। र त्यसै कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने अवश्यमेव तपाईँलाई धनका मार्गहरू विशेष गरेर खुलेर जाने, आर्थिक समृद्धि अथवा आर्थिक चमत्कार हुने योगको पनि निर्माण बनिरहेको छ भन्दै तपाईँको निमित्त अर्को प्रस्तुति धनु राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म यो आजको यो ग्रह गोचरीय प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन अनुमति चाहन्छु। र।